एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मकुण्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो नि, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो।
एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्‍याएँ। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ।
लाज छैन फेरि बोलेको। अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ। तर चिनिराखेका छन्, जति बेला यिनीहरू बोल्छन् चिनिहाल्छ एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ।
राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
जानी जानिकन यस्ता फटाहा कुराहरू गर्न र यी फटाहा कुरा गर्नेहरू स्थापित फटाहाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। पैसा कमाउनका लागि, पदको दुरुपयोग गर्नका लागि, आफन्त पार तार्नका लागि, आफन्तको यसो बन्दोबस्त गरिदिनका लागि, आफ्ना मान्छेहरूलाई जागिर खुवाउनका लागि होइन। अनि उनीहरूले जेसुकै भए पनि एउटा मन्त्रीले राजीनामा गर्दा देख्नुभयो प्रधानमन्त्रीले असहयोग गरेर भनेर। कहाँबाट थाहा पायो प्रधानमन्त्रीले असहयोग गरेको? प्रधानमन्त्रीले मन्त्री बनाएर सहयोग गरेर अनेक ढङ्गले अगाडि बढाउन खोजेको देखेन। अब यो कुराको भरेदेखि मेरो फेरि छाला काट्ने काम हुन्छ भरेदेखि पल्टिन्छन् एक थरी आलोचनात्मक चेतका झन्डा बोक्नेहरू कि आलोचनात्मक चेतकै विरोध गर्यो भनेर। चुनाव हुन थालेपछि अलिक पछि भनाभन हुन्छ, अलिक पछि हातालाल हुन्छ, अलिक पछि कुर्सी हानाहान हुन्छ, बेर लाउँदैन। यो चुनाव सुनावका लफडा छोडिदिनुहोस्, काम गर्ने सङ्गठन बनाउनुहोस्, काम अगाडि बढाउनुहोस्, काममा ध्यान दिनुहोस्। अनि यसमा चुनाव लडेर के एमपी हुन्छ, मन्त्री हुन्छ, जीविसमा जान्छ, प्रदेशमा जान्छ, मेयर हुन्छ, पालिकामा हुन्छ, उपाध्यक्ष हुन्छ, सदस्य हुन्छ, वडाध्यक्ष छानिन्छ। सार्वजनिक ठाउँमा चुनाव अनिवार्य छ। इमानको राजनीति गर्ने हो, सत्यको राजनीति गर्ने हो, भ्रष्टताको राजनीति होइन। त्यसकारण हामीले गल्ती गर्नु हुँदैन, गल्ती नगर्ने। आलोचना गलत कुराको गर्नुपर्दछ, तर चेत नै आलोचनात्मक भएपछि जेमा पनि आलोचना, जेमा पनि आलोचना, चेतै आलोचना।
यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्‍याएँ। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ। राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
त्यस्तो परिस्थितिमा, त्यस्तो धक्काको बेला, त्यस्तो अवस्थामा हामी दुई तिहाईको, लगभग दुई तिहाईको स्थितिमा एकल रूपमा पुग्न सक्यौँ। त्यही कुरालाई सहन नसकेर प्रतिक्रियावादी तत्त्वहरू हाम्रा विरुद्ध एकजुट भए। कसरी सबभन्दा बढी तिखो हमला गर्न सकिन्छ, कसरी लिडरहरूको क्यारेक्टर एसिसिनेट गरेर उनीहरूलाई जनताबाट विस्थापित गर्न सकिन्छ, जनतामा उनीहरूप्रतिको विश्वास, आकर्षण र आस्था त्यसलाई भङ्ग गराइदिन सकिन्छ, त्यसबाट पृथक गराउन सकिन्छ, यो सबै कुरा उनीहरूले गरे। हामी सचेत थियौँ कि हामीले इमानको राजनीति गर्ने हो, सत्यको राजनीति गर्ने हो, भ्रष्टताको राजनीति होइन।
पैसा कमाउनका लागि, पदको दुरुपयोग गर्नका लागि, आफन्त पार तार्नका लागि, आफन्तको यसो बन्दोबस्त गरिदिनका लागि, आफ्ना मान्छेहरूलाई जागिर खुवाउनका लागि होइन, सामाजिक परिवर्तनका लागि हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा कहिले पनि एका छोड्नु हुँदैन। राज्यको ढिकुटीबाट कानुनले प्राप्त गर्ने स्यालेरी सुविधा जस्ता कुराहरू बाहेक अनुचित ढङ्गले कानुनको ढिकुटीबाट आफ्ना ढिकुटीमा सार्ने काम जस्तो निकृष्ट र आपराधिक खालको क्रियाकलाप हामीबाट हुनु हुँदैन भन्ने कुरामा हाम्रो पार्टी दृढ रह्यो, हाम्रो लिडरसिप दृढ रह्यो र हामीले त्यसरी नै आन्दोलनलाई अगाडि बढायौँ। त्यसकारण उनीहरूको हामीसँग कुनै खास कुरा केही पनि छैन। अनि उनीहरूले जेसुकै भए पनि एउटा मन्त्रीले राजीनामा गर्दा देख्नुभयो, प्रधानमन्त्रीले असहयोग गरेर भनेर। कहाँबाट थाहा पायो प्रधानमन्त्रीले असहयोग गरेको? प्रधानमन्त्रीले मन्त्री बनाएर सहयोग गरेर अनेक ढङ्गले अगाडि बढाउन खोजेको देखेन, असहयोग गरे भनेर। जसरी होस् माथि हमला, जसरी होस् लिडरसिपलाई कमजोर पार्ने, लिडरसिपको विरुद्ध जहिलेसुकै पनि लेख्ने बोल्ने यस खालका कामहरू सधैँ विभिन्न प्रकारका आरोपहरू, झुटा आरोपहरू, यतिसम्म कि झुटा बिलहरू पनि देखाउने, बिलहरू पनि देखाउने। उनीहरू कतिसम्म झुकिए भने मैले केपी शर्मा ओली चाहिँ भन्ने गरेको, मेरो नाम चाहिँ खड्गप्रसाद ओली हो, नागरिकतामा त्यही होला, त्यसो भएर त्यहाँको त्यो पैसा राखेको बनाउँदा त नागरिकता अनुसार पासपोर्टको नाम अनुसार बनाएको हुन्छ, त्यसर्थ त्यसमा खड्गप्रसाद ओली होला भनेर बिल पनि खड्गप्रसाद ओलीका नाउँमा बनायो उनीहरूले। बाठो भएर बिना नागरिकता बिना पासपोर्ट त विदेशले पैसा त राख्दैन, नक्कली नाममा त राख्दैन, त्यहीँ बिचराहरू खुस्किए। यस्ता फटा कुराहरू गर्न जानी जानिकन बाहेक नजानिकन यस्तो हुन्छ? जानी जानिकन यस्ता फटा कुराहरू गर्न, र यी फटा कुरा गर्नेहरू स्थापित फटाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। यो किनभने हाम्रो आन्दोलनलाई कमजोर पार्नका लागि भएको हो, समाजवाद सिद्ध्याउनका लागि। पखेटा हेरो समाजवादका लगाएको छ, समाजवाद लेखेको छ, टाउको हेरो मखुन्डो लगाइराखेको छ, समाजवाद लेखेको मखुन्डो छ। चिन्नै गाह्रो, एकदमै चिन्न गाह्रो। तर जब ती बोल्छन् नीलवर्ण श्रृङ्गाल चिनिन्छ बोलेपछि, नबोल्दासम्म एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यौ भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, म यो राजा भनेर धाक लाग्यो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नुपर्ने, कराइहाल्नुपर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मकुण्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो नि, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेला यिनीहरू बोल्छन् चिनिहाल्छ एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ। तर पनि हामी मजबुत छौँ, मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी र हामीले सम्भव नारा दिएका छौँ। आगामी 84को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ। प्रमुख पार्टी मात्रै होइन, नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। यसका पछाडिको कारण के हो त? मैले यति व्याख्या गर्नुको अर्थ हाम्रो पार्टी किन जोगियो, किन यस्तो विकट परिस्थितिमा झन्डै 2/3 लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग 2/3को स्थितिमा कसरी पुग्यो? सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त फेरि नेकपा एमाले। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गएर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ, सिद्ध्याइयो भन फेरि उठ्छ। 51-52को सरकार बदर गराइयो, हटाइयो, फेरि अलिक पछि सरकारमा आयो, फेरि अलिक पछि आन्दोलनको मैदानमा अगाडि अगाडि छ, फेरि सरकारको नेतृत्व गरिराखेको छ, फेरि हटायो, फेरि सरकारको नेतृत्व गर्छ। गर्दा गर्दा कसैले पराजित गर्न नसक्ने गरेको ठाउँमा पुग्छ र कतै भेटिँदैन भनौँ टपलक्क अचानक सिद्ध्यायौँ भनेका ठाउँमा अचानक फेरि सरकारको नेतृत्व गरिराखेका हुन्छ, देशलाई नेतृत्व गरिराखेका हुन्छ, देश लिड गरिराखेका छ। यो कसरी भयो त? यो हुनाको कारण हामीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद, आफ्नो समयानुकूलको विचार, आफ्नो परिस्थिति अनुकूलको विचार, आफ्नो देशकाल परिस्थिति अनुसारको विचार अङ्गीकार गऱ्यौँ र त्यसमा दृढताका साथ उभिएर सही कुराहरू गलत हुन सक्दैन, सही सही नै हो। त्यसकारण हामीले सही विचार, कस्तो विचार चाहिँ यति बेला लिनुपर्छ, हामीले यति बेला कस्तो विचार लिनुपर्दछ भन्दा यति बेला हामीले सही विचार गलत हुन्छ भन्ने मान्यता होइन, सही सही नै हुन्छ भन्ने लिनुपर्छ। समाजवादको ध्येय मर्दैन, समाजवाद न्याय मर्दैन, त्यसलाई एकछिन पराजित गर्ला कसैले, तर न्यायको फेरि जित हुन्छ, सत्यको फेरि जित हुन्छ, अन्तिम विजय सत्यको हो। पेरिस कम्युनकै ताक एउटा गीत रचना भएको थियो, हामी जित्नेछौँ एक दिन, हामी जित्नेछौँ एक दिन। अब त्यो हामीले हाम्रो सन्दर्भमा भन्ने हो भने हामी जित्नेछौँ एक दिन भनेर कुनै दिनको परिकल्पना गरिरहनु परेन, अपेक्षा गरिरहनु परेन। हामी जित्नेछौँ, जितिरहेका छौँ। हामी त जित्न बानी परेका हौँ। नेपालमा हाम्रो त आदत भइसक्यो जित्ने, लड्ने दृढता मात्रै होइन, जित्ने पनि आदत भइसक्यो। हामी जुझारू मात्रै होइन, नेतृत्वमा पनि कुशल छौँ। यो किन कसरी भन्दा जननेता मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद प्रतिपादित भयो, त्यस विचारले हामीलाई समयानुकूल ढङ्गले चल्न सिकायो, प्रेरित गर्यो।
र त्यसअनुसार नै हामी दृढताका साथ अगाडि बढ्यौँ। हाम्रो भनाइ हो, हाम्रो नीति हो, अप्ठ्यारो अवस्थामा पनि नआत्तिनु, सही विचार अँगाल्नु, सत्यको झन्डा उठाउनु, अप्ठ्यारो परिस्थितिमा नआत्तिनु र सजिलो परिस्थिति आयो, सफलता प्राप्त भयो भनेर घमण्डले नफुल्नु। सधैँ विनम्र, शालीनतापूर्वक, गल्ती हुन्छ कि भन्ने कुरासँग सधैँ होसियार भएर हामीले एउटा मात्रै गल्ती गऱ्यौँ भने विरोधीले त्यही गल्तीको चरबाट पसेर हामीलाई उखेलिदिन्छ। त्यसकारण हामीले गल्ती गर्नु हुँदैन, गल्ती नगर्ने, उन्मादी नहुने। कहीँ पनि घमण्ड पस्यो भने, कुनै व्यक्तिमा जब घमण्ड पस्यो भने घमण्डले अरू चिज, जहाँ घमण्ड बस्छ त्यहाँ अरू चिज बस्नै दिँदैन। विद्यार्थीमा घमण्ड बस्यो भने म जान्दछु भनेपछि किन पढ्नु पर्यो र, घमण्डले उसलाई पढ्न दिँदैन। खेलाडीमा घमण्ड पस्यो, म राम्रो खेल्छु भने अभ्यास किन गर्ने? गायक गायिकामा घमण्ड पस्यो, म राम्रो गाउँछु भन्यो भने रियाज किन गर्ने? म उत्कृष्ट छु, म जान्दछु भने सिद्धियो। मैले लगातार सिक्नुपर्छ, लगातार मेहनत गर्नुपर्छ, लगातार काम गर्नुपर्छ, लगातार अभ्यास गर्नुपर्छ, लगातार आफूलाई ताजा राख्नुपर्दछ। यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसर्थ हामी अप्ठ्यारो परिस्थितिमा आत्तिँदैनौँ, सहज परिस्थितिमा मात्तिँदैनौँ। संस्कृतमा एउटा भनाइ छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य कालपिबति तद्रसम। लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम, कुनै पनि कुरा समयमा, ठिक समयमा गरिहाल। ठिक समयमा गर्यौ न भने, कुनै काम गर्नुपर्ने काम ठिक समयमा गर्यौ न भने कालपिबति तद्रसम, फल पाकेकै बेला टिप, होइन भने झर्छ। कालपिबति तद्रसम, त्यसको रस चाहिँ समयले नै खाइदिन्छ। कालपिबति तद्रसम भनेको काल अर्थात् समयले नै त्यसको रस चाहिँ पिबती पिउँछ। यसर्थ समयमै विलम्ब नगरिकन हामीले काम गर्नुपर्दछ। अहिलेको लागि हामीले यस्ता कुराहरूमा होसियार हुनुपर्दछ र हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेको छ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो?
त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्? तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। पहिले एकपल्ट यो विष्णुबहादुर मानन्दरजीहरूको समूह थियो, उसले केशरजङ रायमाझीहरूलाई नाबाकादा भन्थ्यो। नाबाकादा भनेको छोटकरीमा नामका वामपन्थी कामका दक्षिणपन्थी, एक एकवटा शब्द लिएर नामका ना, नामका वामपन्थी नाबा, कामका का द दक्षिणपन्थी, नाबाकाद भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थी भनेर। नाबाकादाहरू अहिले पनि छन्। नाबाकादाहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लान्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू, यी नाबाकादा। हामी हरेक कुराबाट सतर्क छौँ, दक्षिणपन्थी सोझो दक्षिणपन्थीहरूसँग, नाबाकादासँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उसलाई। उही पण्डित, उही जान्ने, त्यस कारण त्यसले नदेखाउन सक्छ। अलिकति सङ्केत कताकति केही केही कुरामा कहिले कहिले कुनै उपन्यासले गरेको पनि होला। मनोरञ्जनका लागि त्यो पनि पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, लघु उपन्यास पढ्नुहोस्, महाकाव्य पढ्नुहोस्, काव्य पढ्नुहोस्, अरू चिज गर्नुहोस्। तर आजको आवश्यकता अनुसार देशलाई कसरी अगाडि बढाउने, त्यसका लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ पढ्नुपर्ने र जान्नुपर्ने विषय चाहिँ यो हो। किताबमा भूतपूर्व कुरा लेखिएको हुन्छ, त्यो भूतपूर्व कुरा पढेर आजको परिस्थितिलाई अगाडिका लागि हामीले बढाउनु छ, अगाडि बढाउनु छ आजको परिस्थितिलाई। किताबमा पढिने कुरा त भूतपूर्वै कुरा हुन्छ नि। कार्ल मार्क्सले लेख्नुभएको कुरा भनेको भविष्यका कुरा होइन, त्यति बेलाकै कुरा लेख्नुभएको छ, त्यति बेलाको चेतना, त्यति बेलाको विश्लेषण, त्यति बेलाको विश्व परिस्थिति अनुसारको विश्लेषण गर्नुभएको छ। भविष्यको गरे पनि त्यति बेलाकै परिस्थिति अनुसार गर्नुभएको छ।
त्यति बेलाको चेतना अनुसार गर्नुभएको छ। सबैले गर्ने त्यही हो। मदन भण्डारीले पनि त्यही गर्नुभएको छ, माओले पनि त्यही गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। त्यति बेलाको चेतना, त्यति बेलाको परिस्थिति, त्यति बेलाको आवश्यकता अनुसारका कुराहरू दिएको छ। हो, त्यो कुराले भविष्यका निम्ति हामीलाई गाइड गर्नुपर्छ। सृजनात्मकता पढाइमा र विश्लेषणात्मकता पढाइमा चाहिन्छ। एउटा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै आलोचनात्मक चेतमा जोड नदिनुहोस्। के फेसन आयो एउटा शब्दको आलोचनात्मक चेत? विश्लेषणात्मक ढङ्गले पढ्नुहोस्। विश्लेषणात्मक क्षमता चाहिन्छ, चेत चाहिन्छ। आलोचनात्मक चेत यसले धेरै गतिलो ठाउँमा पुर्याउँदैन। आलोचना गलत कुराको गर्नुपर्दछ, तर चेत नै आलोचनात्मक भएपछि जेमा पनि आलोचना, जेमा पनि आलोचना, चेतै आलोचना। अनि खाने बेलामा पनि आलोचनात्मक चेत चाहियो, मिठो भयो भन्न भएन, दुःख गरेर पकाएको छ। त्यो बानी नै के हुन्छ भनेदेखि घरमा पनि जस नदिने बानी पर्छ कि आलोचनात्मक चेत छ। म त आलोचनात्मक चेत भएको मान्छे हुँ, मैले यस्तो समर्थन फमर्थन गर्दिनँ, यो राम्रो छ यताउता भन्दिनँ, यो त झोलेहरूको काम हो, राम्रो छ भन्ने त झोलेहरूको काम हो। म त आलोचनात्मक चेत भएको मान्छे, आज राम्रो मिठो भएछ भन्दिनँ म। आलोचनात्मक चेतले प्रशंसा होइन, आलोचनात्मक ढङ्गले हेर्न सिकाउँछ भनेर अझै ठुला कुरा गरेर केही अर्थ छैन। विश्लेषणात्मक त हुनुपर्छ। आलोचनाले कहिल्यै मित्र बनाउँदैन। कसैको आलोचना गर्नुभयो भने त्यो मित्र हुन्छ भन्ने नठान्नु होला। आलोचना गरेपछि त्यो टेढी हो। पाएसम्म सकेसम्म प्रशंसा गर्ने ठाउँ खोज्नुहोस्, प्रशंसा गरिदिनुहोस्। प्रशंसा गर्ने ठाउँ भेटाउनु भएन भने चुप लाग्नुहोस्, आलोचना कम गर्नुहोस्। आलोचनात्मक चेतले भाँडिन्छ, विश्लेषणात्मक चेतले विश्लेषण गर्छ, सही गलत छुट्याउँछ र ठिक ढङ्गले अगाडि बढाउँछ। त्यसकारण विश्लेषण गर्न सिक्नुहोस्। अब यो कुराको भरेदेखि मेरो फेरि छाला काट्ने काम हुन्छ, भरेदेखि पल्टिन्छन् एक थरी आलोचनात्मक चेतका झन्डा बोक्नेहरू कि आलोचनात्मक चेतकै विरोध गर्यो भनेर। विश्लेषणात्मक हुनुपर्छ हामी, जेमा पनि आलोचना आलोचना आलोचना। आलोचनात्मक चेत त 10 जना मिलेर कुनै काम गर्दै जाँदा बिग्रियो भने आफूले जिम्मा लिन कोही पनि चाहँदैन, उसले गर्दाखेरि बिग्रियो, त्यही भन्ने हो नि त। आलोचनात्मक चेत भनेको त मान्छेको यसै स्वभावै हो त्यो। आलोचनात्मक चेत नभएको म जिम्मा लिन्छु भन्ने मान्छे त पाइँदै पाइँदैन नि, अर्काले भन्छ। केही चिज बिग्रियो भने अर्काले, मैले होइन। यो त स्वभावै छ मान्छेको। त्यसकारण त्यसभन्दा हामी माथि उठेर सही जे हो त्यो विश्लेषणात्मक ढङ्गले जे सत्य हो, जे तथ्य हो, विश्लेषणबाट सत्य तथ्यमा पुग्ने र सत्य तथ्य बोल्ने त्यो काम गर्नुपर्छ। आलोचनात्मक चेत त्यसको एउटा अंश हो, विश्लेषणात्मक क्षमताको एउटा अंश हो आलोचनात्मक चेत। त्यसकारण झुट कुराको आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो। पार्टीभित्र एकताको चेत चाहिन्छ। अनि कमी कमजोरी नभएको एकै रङको उस्तै अनुहारको मान्छे कहाँ भेटिएला? तपाईँलाई मनपर्ने मनपर्ने खालको अनुहार कहाँ भेटिएला? हरेक अनुहार फरक हुन्छ, जस्तो छ। कोही मान्छेको पनि यसो हेर्छु, खोइ कसैको पनि उस्तै चेहरा छैन, जस्तो चेहरा छ त्यस्तै स्वीकार्नु पर्यो नि। गाई दान गर्ने बेलामा एउटा भने हुन्छ, मलमूत्र सहितम जस्तो छ गाई त्यस्तै दान गरेँ भनेर। जस्तो छ त्यस्तै स्वीकार्नु पर्यो, जे छ। अब मैले अर्कै खोजेर कहाँ पाउँछु? यो मान्छेसँग म मित्रता गर्थेँ, तर विचार राम्रो भएर के गर्ने, यसमा यो छैन, त्यो छैन, ऊ छैन, त्यो छैन भने मित्रता नगरौँ।
एकै अनुहारका न मान्छे हुन्छन्, एकै प्रकारका न मान्छे हुन्छन्, एकै प्रकारको न बोली हुन्छ, एकै प्रकारको न आवाज हुन्छ। एउटाको आवाजले अर्कोले कसरी चिन्छ, एउटा र अर्को मान्छे कसरी छुट्याउँछ भन्दा यसमा यो चुनाव सुनावको लफडा गर्ने, जिल्ला जिल्लामा चुनावको लफडा गर्ने त्यो खालको चाहिँ नि नगर्नु होला। केन्द्रबाट खुरुखुरु सङ्गठन बनाउने, जिल्ला कमिटी बनाउने, चलाउने। यो डेमोक्रेसीका नाउँमा तमासा। चुनाव हुन थालेपछि अलिक पछि भनाभन हुन्छ, अलिक पछि हातालाल हुन्छ, अलिक पछि कुर्सी हानाहान हुन्छ, बेर लाउँदैन। यो चुनाव सुनावका लफडा छोडिदिनुहोस्, काम गर्ने सङ्गठन बनाउनुहोस्, काम अगाडि बढाउनुहोस्, काममा ध्यान दिनुहोस्। अनि यसमा चुनाव लडेर के एमपी हुन्छ, मन्त्री हुन्छ, जीविसमा जान्छ, प्रदेशमा जान्छ, मेयर हुन्छ, पालिकामा हुन्छ, उपाध्यक्ष हुन्छ, सदस्य हुन्छ, वडाध्यक्ष छानिन्छ। सार्वजनिक ठाउँमा चुनाव अनिवार्य छ। आफ्नो मतो गर्ने ठाउँमा के का चुनाव नगरे हुन्छ। यो फेरि डेमोक्रेसी भनेपछि मैले डेमोक्रेसीको वकालत गरेँ, डेमोक्रेटाइज हुनुपर्छ अर्गनाइजेसन भनेर, अनि सबै ठाउँमा डेमोक्रेटाइजेसनका नाममा फ्याक्का फ्याक बनाउने, फ्याक्का यो पक्ष र त्यो पक्ष, फलानु अध्यक्षको उम्मेदवार त्यो पक्ष, फलानु, अनि यताका एक पक्ष, यताका एक पक्ष गरेर हो एक ढिक्का हामी एक हौँ, युनिटी is the must, त्यो कुरा हो। अब अहिले म धेरै कुरा नलिउँ, धेरै धेरै शुभकामनाका साथ।